म परम प्रभुलाई धन्यवाद गर्दछु। आजको बिहानी तपाईहरूको अगाडि यसरी प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि हामी भजनसङ्ग्रह 28 को 6 देखि 8 लाई हामी अध्ययन गर्न जाँदैछौँ। आज हामीले पढ्ने यस खण्डले हामी परमेश्वरलाई हाम्रो शक्ति र ढालको रूपमा भरोसा गर्न त्यस विषयमा विचार गर्नेछौँ, जुन भजन रचयिताले हार्दिक कृतज्ञताबाट लेखिएका छन्। आजको यो वचन अध्ययन हामीलाई हाम्रो विश्वासलाई व्यवहारिक रूपमा जिउन चुनौती दिन्छ र परमेश्वरको अटल विश्वासमा हाम्रो दैनिक जीवन कसरी भरोसा राख्छ, आउनुहोस् हामी यसलाई हेर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु 6 देखि 8। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। अब यसको अध्ययनमा हामी जाँदा एउटा कठिन परिस्थितिको बारेमा सोच्नुहोस्। सायद कामको समय सीमा वा परिवारको चुनौती, कुनै रोग बिरामी वा तपाईँको आफ्नो कुनै व्यक्तिगत सङ्घर्ष होला। के तपाईँले त्यसलाई परमेश्वरको अगाडि ल्याउनु भयो त? हामीले पढेको आजको यस खण्डमा भजन रचयिताले हामीलाई सम्झाउँछन् कि परमेश्वरले हाम्रा प्रार्थना, हाम्रा पुकार, हाम्रा बिन्तीहरू सुन्नुहुन्छ। कहिलेकाहीँ हामीले मागेको कुरा प्रदान गरेर र कहिलेकाहीँ हामीलाई उहाँको इच्छामा समर्पण गर्न शान्ति दिएर। यो केवल एउटा कविता होइन, यो एउटा महान लेखक जर्ज मुलरले जस्ता भनेका थिए कि त्यस्ता व्यक्तिहरूले जिएको यो वास्तविकता हो। तिनीहरूले हजारौँ अनाथहरूलाई प्रदान गर्ने परमेश्वरमाथि भरोसा गरे। उनको सेवकाईको बारेमा तपाईँ पछि गएर हेर्नुहोला। उनले कहिले पनि मानिसको सहायता माग्नु भएन, तर फेरि पनि हजारौँ अनाथ बच्चाहरूको सेवा गर्नुभयो। कसरी? परमेश्वरमाथि भरोसा गरेर। त प्रिय श्रोताहरू, आज आफूलाई चुनौती दिनुहोस्। तपाईँको जीवनमा एउटा चिन्ता वा आवश्यकतालाई चिन्नुहोस्। तनाव लिनुको सट्टा परमेश्वरमाथि भरोसा गर्न प्रतिबद्ध हुनुहोस् कि परमेश्वरले तपाईँको त्यस समस्यालाई समाधान गर्नुहुनेछ वा तपाईँलाई त्यसलाई लिएर हिँड्ने शक्ति दिनुहुनेछ। आज तपाईँले देख्ने ठाउँमा यो कुरा तपाईँले प्रार्थनामा लिएर जानुहोस्, प्रभु कहाँ भरोसा गर्नुहोस्। परमेश्वरलाई हाम्रो शक्ति र ढाल भन्नु केवल एउटा सान्त्वनादायी विचार होइन। धेरै व्यक्तिहरूले, धेरै प्रचारकहरूले पनि परमेश्वरलाई हाम्रो शक्ति हुनुहुन्छ, ढाल हुनुहुन्छ भनेर सान्त्वना दिन्छन्, तर यो केवल विचारमा हुन्छ, यो प्र्याक्टिकल हुँदैन कहिले पनि। तर आजको बिहानी प्रिय श्रोताहरू, यदि तपाईँले यो आवाज सुन्दै हुनुहुन्छ भने प्रभुको वचनले तपाईँलाई आज एउटा चुनौती दिँदैछ। परमेश्वर तपाईँको शक्ति र ढाल हुनुहुन्छ भन्ने कुरालाई आफ्नो जीवनमा त्यसलाई लिएर हिँड्नुहोस्। शक्ति भनेको डर बिना कठिन चुनौतीहरूको सामना गर्ने साहस हो र ढाल हुनु भनेको परमेश्वरको सुरक्षाले हामीलाई घेर्छ जब जीवन अराजक लाग्छ, त्यो भरोसा हो। यहाँ एउटा व्यवहारिक कदम पनि छ। आज तपाईँलाई कमजोर वा असुरक्षित महसुस गराउने एउटा परिस्थितिलाई चुन्नुहोस्। सायद यो तपाईँले टारिरहनु भएको कठिन कुराकानी होला, कुनै प्रभुको अगाडि लिएर आउने प्रार्थना होला वा कुनै पनि समस्या होला। यसलाई आत्मविश्वासका साथ त्यसको सामना गर्नुहोस्, आफ्नो शक्तिमा होइन, परमेश्वरको शक्तिमा। उदाहरणको लागि यदि तपाईँ कुनै बैठकको बारेमा डराउँदै हुनुहुन्छ भने राम्रोसँग तयारी गर्नुहोस्, तर परिणामलाई परमेश्वर कहाँ सुम्पनुहोस्। यो विश्वास गर्दै कि उहाँ तपाईँको ढाल हुनुहुन्छ। यो प्रयास गर्नुहोस्। त्यो क्षण अघि एकछिनको लागि रोकिनुहोस्, गहिरो सास लिनुहोस् र चुपचाप पुष्टि गर्नुहोस् कि परमेश्वर मेरो शक्ति र ढाल हुनुहुन्छ। त्यसपछि साहसपूर्वक अगाडि बढ्नुहोस्। यसरी नै तपाईँले आफ्नो जीवनको घटना पनि गर्नुहोस्, किनकि जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ केही अद्भुत हुन्छ, हाम्रो हृदयले आनन्द पाउँछ। भजन रचयिताको भरोसाले आनन्दमा डोर्याउँछ, किनकि जीवन सही थियो भन्ने होइन, तर किनकि भजन रचयितालाई थाहा थियो कि परमेश्वर उनीसँग हुनुहुन्छ। यो आनन्द केवल भावना होइन, यो परमेश्वरको विश्वास योग्यतामा ध्यान केन्द्रित गर्ने एउटा फैसला हो। आज कृतज्ञताका अभ्यास गर्नुहोस्, त्यो आनन्दलाई बलियो बनाउनको लागि। कुनै विश्रामको समयमा 3 कुराहरूको सूची बनाउनुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ, चाहे ती साना कुरा हुन्, जस्तै तपाईँको कुनै खोज्ने व्यक्तिको लागि त्यो दयालु शब्द होस्, तपाईँको दिन होस् वा तपाईँको शान्तिको त्यो क्षण होस्। त्यसलाई आफ्नो जीवनमा त्यसलाई अगाडि लिएर बढ्नुहोस् र यस्ता बानीहरूले तपाईँको हृदयलाई परमेश्वरको कामलाई देख्न सिकाउँदछ, भरोसालाई आनन्दमा परिणत गर्छ, चाहे कठिन समस्या नै किन नहोस्। प्रिय श्रोताहरू, आज तपाईँ दिनमा अगाडि बढ्दै जाँदा यही सत्यलाई लिएर जानुहोस् कि परमेश्वर तपाईँको शक्ति, तपाईँको ढाल र तपाईँको आनन्दको स्रोत हुनुहुन्छ। यसको बारेमा मात्र सोच्नुहोस् र त्यसलाई जिउनुहोस्। आजको यस अध्ययनबाट एउटा फैसला गर्नुहोस् र त्यसलाई परमेश्वरको अगाडि लिएर जानुहोस्। पवित्र आत्माले तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ कि तपाईँ हाम्रो शक्ति, हाम्रो ढाल र हाम्रो आनन्दको स्रोत हुनुहुन्छ प्रभु। यी दिनहरूमा प्रभु तपाईँमा आफूलाई आफ्नो शक्ति र ढाल बनेर तपाईँमा जिउनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हामी धेरैपटक विचार मात्र गर्छौँ तर प्र्याक्टिकल हामी गर्दैनौँ। सम्पूर्ण जीवनमा तपाईँमा भरोसा गर्न पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, हाम्रो मद्दत गर्नुहोस्, ताकि प्रभु यो संसारको जीवनमा तपाईँको महिमाको लागि बाँच्न सकौँ। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।